नमस्कार, इलेक्सन एक्सप्रेसमा यहाँहरूलाई स्वागत छ। यति बेला हामी सुन्दर नगरी पाल्पा जिल्लाको तानसेन बजारमा आइपुगेका छौँ। यो तानसेन बजार विशेष गरेर यो जुन तपाईँ दृश्य देखिराख्नु भएको छ यो क्षेत्र नम्बर 2 अन्तर्गत पर्छ। यहाँ नेपाली कङ्ग्रेसबाट युवा उम्मेदवार हिमाल दत्त श्रेष्ठ, त्यसै गरी नेकपा एमालेबाट यसभन्दा अगाडिका विजेता ठाकुर गैरे र नेपाली कम्युनिस्ट पार्टीबाट विशेष गरेर सोमप्रसाद पाण्डे उम्मेदवार हुनुहुन्छ र राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा लगायतका दलहरू यो चुनावी प्रतिस्पर्धामा छन्। र हामी यति बेला यो नारायणथान चोकमा छौँ, मन्दिर अगाडि नै छौँ र यहाँनिर यो पार्टी सम्पर्क कार्यालय राखिएको छ र यतापट्टि हामी देख्न सक्छौँ यहाँनिर अहिले नेपाली कङ्ग्रेसको चुनावी प्रचार प्रसारका क्रममा उम्मेदवार सहितका शुभेच्छुक कार्यकर्ताहरू यति बेला आइराखेका छन्। यो पाल्पा क्षेत्र नम्बर 2 को चुनावी माहौल हो, हामी देख्न सक्छौँ। यहाँनिर हेर्दै गर्दाखेरि अहिले यति बेला युवा उम्मेदवार हिमाल दत्त श्रेष्ठ हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ। हिमालजी, स्वागत छ ग्लोबल टेलिभिजनमा।
धन्यवाद, धन्यवाद।
कस्तो भइरहेछ प्रचार प्रसार?
एकदमै उत्साहजनक भइरहेको छ। घर दैलोमा जाँदाखेरि, जनताको बिचमा जाँदाखेरि एउटा नयाँ उत्साह, नयाँ उमङ्ग र अहिलेको जेन्जीको भावना अनुरूपै काङ्ग्रेसले क्यान्डिडेट दिएको छ भन्ने सबैले महसुस गरेको छ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ अहिलेको निर्वाचनमा पाल्पाली जनताले हामीलाई 50 वर्षभन्दा मुनिको नयाँ नयाँ भन्ने तर 10वटा पार्टी 5वटा पार्टी बदलेर आएकोहरूलाई क्यान्डिडेट गराइरहेको वर्तमान परिप्रेक्ष्य छ। त्यस कारणले गर्दाखेरि पाल्पामा वास्तवमा जेन्जीको भावनाको प्रतिनिधित्व गर्ने र सुशासनको पक्षमा निरन्तर रूपमा विद्यार्थी राजनीतिदेखि उभिएको एउटा व्यक्ति भएको हुनाले पाल्पाली जनताको एउटा उत्साहजनक सम्मान रहेको हामीले महसुस गरेका छौँ।
यो युवा जमात र सँगसँगै हिमाल दत्त श्रेष्ठ क्षेत्र नम्बर 2 को नेपाली कङ्ग्रेसको उम्मेदवार हुँदै गर्दा हिमाल दत्त श्रेष्ठले पाल्पाको क्षेत्र नम्बर 2 को विकासका लागि र के एजेन्डा लिएर मतदाताको घर दैलोमा घर दैलो अभियान चलाइराखेका छ?
स्वाभाविक रूपमा अहिले चाहिँ हामीले विशेष गरेर अहिले पाल्पा जिल्लाको पर्यटन प्रवर्धनको क्षेत्रमा, कृषिको क्षेत्रमा र तपाईँको चाहिँ स्वास्थ्यको क्षेत्रमा र तपाईँको चाहिँ शिक्षाको क्षेत्रमा हामीले आवश्यक अनुसन्धान गरेर, अध्ययन अनुसन्धान गरेर त्यसको माध्यमबाट रोजगारी सिर्जना गर्ने ढङ्गले हामीले अगाडि बढाइरहेका छौँ। र हामीले विशेष गरेर फोकस चाहिँ पर्यटन प्रवर्धनको क्षेत्रमा हामीले कसरी पाल्पालाई वान वे स्टे हबको रूपमा बनाउने र तराईसँग जोडिएको पाल्पाको भूभागलाई चाहिँ कसरी स्टे हबको रूपमा अगाडि बढाउने भन्ने ढङ्गबाट हामी अगाडि बढाइरहेका छौँ। भिजन 10 अन्तर्गत जुन गगन थापा स्वयंले प्रतिज्ञा पत्र जुन जारी गर्नुभएको छ, त्यो जारी गरेको प्रतिज्ञा पत्रको कन्टेन्टभित्र रहेर हामीले पाल्पाको पर्यटनको क्षेत्रमा नै हामीले फोकस गर्नेछौँ। त्योदेखि बाहेक त्रिभुवन बहुमुखी क्याम्पस, जो पाल्पाको सबैभन्दा पुरानो क्याम्पस, त्रिभुवन विश्वविद्यालयभन्दा पुरानो क्याम्पस, त्यसलाई एउटा के हो त भन्दाखेरि युनिभर्सिटीको रूपमा डेभलप गर्ने, पाल्पाको अस्पताललाई हामीले स्तर उन्नति गरेर अहिले पनि यथास्थितिमै रहेको छ, त्यसलाई 100 बेडको बनाउने, रामपुरको हस्पिटललाई ट्रमा सेन्टरको रूपमा डेभलप गर्ने, मिसन हस्पिटललाई रिसर्च सेन्टरको रूपमा अगाडि बढाउने र तपाईँको चाहिँ के हो त भन्दाखेरि तपाईँको चाहिँ मेडिकल कलेजलाई नमुना मेडिकल कलेजको रूपमा विकास गर्ने किसिमको हामीले वातावरण बनाएका छौँ। त्यस कारणले गर्दाखेरि त्यो त्यति मात्र नभएर कृषिको क्षेत्रमा जुन पाल्पामा रहेको सुन्तला खेती यति राम्रो हुन्छ, अकबरे खुर्सानी, तेजपात, अम्लेसो लगायत कृषिजन्य उत्पादनमा पनि हामीले विशेष अनुदान दिएर त्यसको संरक्षण र सम्बन्धन गर्ने र कृषि क्षेत्रमा भएको बाँदर बनेलहरूले जुन प्रकारको क्षति गरिरहेको छ त्यसलाई चाहिँ निश्चित कानुन बनाएर त्यसको नियन्त्रण गर्ने किसिमको हामीले चाहिँ प्याकेजहरू पनि ल्याएका छौँ। र त्योदेखि बाहेक अहिले जुन काठहरू कुहिएर गइरहेको अवस्था छ घरबारीमा रहेको, त्यो काठलाई पनि कसरी कानुन निर्माण गरेर त्यसलाई चाहिँ जनताले प्रयोग गर्न पाउने, गाउँले जनताले प्रयोग गर्न पाउने किसिमको इन्भाइरोमेन्ट हामीले क्रिएट गर्ने बनाएका छौँ। भने
भनेपछि हिमालजी, मैले भन्न खोजेको यो त तपाईँका एजेन्डा भए, तर मतदाताले के भनेका छन्?
हजुर,
यसभन्दा अगाडिको निर्वाचनमा गठबन्धन गरेर गएको कङ्ग्रेस र अहिले चाहिँ भिन्दा भिन्दै लड्दै जाँदाखेरि प्रतिस्पर्धी पनि सेम मान्छे परेको अवस्था छ। कतिको चुनौती छ? नयाँ दल पनि उदाएका छन्, परम्परागत दलहरू पनि छन्। मतदाताहरूले कसरी विश्वास गर्ने हिमाल दत्त श्रेष्ठलाई र नेपाली कङ्ग्रेसलाई? हिमाल दत्त श्रेष्ठलाई विश्वास गर्ने कि नेपाली कङ्ग्रेसलाई विश्वास गर्ने?
स्वाभाविक रूपमा नेपाली कङ्ग्रेसलाई नै विश्वास गर्ने जनमत अहिले नेपाल अधिराज्यभरि तयार भइसकेको अवस्था छ। किनभने हिजोको अवस्था छैन, हामी बदलिएको काङ्ग्रेस, बदल्छौँ देश भनेर रूपान्तरित काङ्ग्रेस गगन थापाको नेतृत्वमा सभापति बनाएर हामी आइसकेको परिवेश छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी नीतिमा पनि प्रष्ट छौँ र नेतृत्व पनि परिवर्तन गरेर आएका छौँ। पाल्पामा पनि नयाँ भन्दा हामी 50 वर्ष उमेर समूहकै दुइटै 38 वर्षको, म 45 वर्ष उमेर समूहको हामी क्यान्डिडेट हामीले दिएका छौँ। त्यति मात्र होइन, हामीले अहिले जेनजीको भावना अनुसार सुशासनमा खरो उत्रेको र जनताले पनि त्यही कुरा खोजिरहेको छ। अहिले डेलिभरी जुन चाहिँ प्रशासनिक निकाय होस् या चाहिँ विभिन्न न्यायालय होस्, कार्यपालिका व्यवस्थापिकामा जुन खाले ढिलासुस्ती छ, जुन खाले समस्या छ, जुन खाले झन्झट जनताले भोग्नु परिरहेको छ, एउटा नागरिकले भोग्नु परेको छ, त्यसलाई कसरी सिस्टमेटिक ढङ्गबाट अगाडि बढाउने, हाई पेइङ जब कसरी क्रिएट गर्ने भन्ने किसिमको अहिले रोजगार नपाएर जनताहरू बाहिरिनु पर्ने जुन अवस्था सिर्जना भएको छ, त्यसलाई कसरी हामीले 15 लाख रोजगार 5 वर्षभित्र सिर्जना गर्छौँ भनेर हामीले चाहिँ त्यो खाले प्याकेज हामीले प्रोग्राम पनि ल्याएका छौँ। त्यसकारण मलाई के विश्वास छ भने अहिले जनताको बिचमा जाँदाखेरि सबै ढङ्गबाट हामी चाहिँ के हो त भन्दाखेरि नयाँ हामी छौँ, काङ्ग्रेस रूपान्तरण भएर आएको छ, नयाँको म्यासेज चाहिँ अहिले पाल्पा जिल्लामा कङ्ग्रेसले दिएको छ। किनभने अन्य सबै टेस्टेड नेताहरू हुनुहुन्छ होइन। तपाईँको यत्रो वर्ष पाल्पा हेर्नुहोस्, पहिला ऐतिहासिक पाल्पा अहिले पिछडिएको अवस्था छ, त्यो अहिले पाल्पाभन्दा बुटोल धेरै अगाडि बढिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि हामीले पाल्पाको पुरानो पहिचानलाई किन त्यो हुन सकेन त भन्दाखेरि 51 सालदेखि निरन्तर हामी सङ्घीय संसदमा पराजित भएको कारणले गर्दाखेरि त्यो अवस्था सिर्जना भएको हो भन्ने हामीलाई लागेको छ, आम पाल्पाली जनतालाई लागेको छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ के हो त भन्दाखेरि अहिले परिवर्तनको पक्षमा उभिएको र पाल्पाली जनताले पनि कङ्ग्रेसले गर्छ है। हिजो 48 सालमा जसरी कङ्ग्रेसले एउटा म्यासेज दिएको थियो, पाल्पाको एउटा खाका दिएको थियो हाम्रा त्यो बेलामा तत्कालीन सांसदहरूले, त्यसरी नै अहिले पाल्पाली हामी उम्मेदवारहरूले त्यो दिन्छ भन्ने जनताले हेरेको छ, आशा र विश्वास गरेको महसुस गरेको छु।
त्यो यो भन्दै गर्दाखेरि विगत लामो समयदेखि नेपाली कङ्ग्रेस यहाँ पार्टी त छ तर विजय हासिल गर्न सकेको छैन। गम्भीरजङ कार्की पछिको अवस्था, त्यो विरासत, गम्भीरजङको विरासत फर्किएला, हिमाल दत्तले फर्काउला?
स्वाभाविक रूपमा त्यो मेरो गम्भीरजङ कार्की स्वयं मामा पनि हुनुहुन्छ र उहाँहरूले नै स्कुलिङ गरेको मान्छे भएको हुनाले र अहिले जनताको बिचमा जाँदाखेरि एक खाले भरोसा, एक खाले आशा, एक खाले विश्वास हामीलाई गरिरहेको हामीले पाएका छौँ। त्यस कारणले गर्दाखेरि मलाई विश्वास छ उहाँहरूको विरासत पनि फर्काइनेछ र उहाँहरूले सुरु गरेको गम्भीरजङ कार्की, कालुराम राणा र हरि नेपालले सुरु गरेको जुन चाहिँ सपना छ, पाल्पाको एउटा खाका छ, त्यसलाई पुरा गर्ने दिशामा पनि हामी जानेछौँ।
त्यसो भए यो वामपन्थीको गढ भन्छन् एमाले, कम्युनिस्टहरूको गढ, धेरैजसो कम्युनिस्टहरूले जितेको एरिया। अब हिमाल दत्त श्रेष्ठका लागि त्यो वामपन्थी मात्रै होइन, नयाँ दलहरू पनि चुनौती बनेर आएका छन्। यसलाई कसरी फेस गरेको छ अहिले घर दैलोमा जाँदाखेरि?
अहिले चाहिँ के हो त भने त्यस्तो अवस्था छैन। तपाईँहरूले चाहिँ नेपाल अधिराज्यभरि वामपन्थीहरू यथास्थितिमा अहिले जेनजी एउटा चाहिँ अहिलेको निर्वाचन भनेको न मध्यावधि निर्वाचन हो न रेगुलर निर्वाचन हो, एउटा विषम परिस्थितिमा जेनजी यो एउटा उमेर समूह त्यसलाई चाहिँ के हो भने पार्टी भनेर ब्रान्ड गर्न खोजिएको छ। जेनजी कुनै पार्टी होइन, त्यो एउटा उमेर समूहले सुशासनको लागि उठाएको आवाज भएको हुनाले त्यसको पक्षमा काङ्ग्रेस उभिएको र काङ्ग्रेसले अहिलेको जेनजीको भावना अनुसार परिवर्तित राजनीतिलाई आत्मसात गरेर अगाडि बढेको कारणले गर्दाखेरि मलाई विश्वास छ। किनभने नयाँ दल भन्नेहरूलाई पनि हामीले देखेका छौँ। हामीले हिजो परिवर्तित राजनीतिमा हामी कुनै पनि दलसँग एकता गर्दैनौँ, हामी हाम्रो सिद्धान्तमा, हाम्रो विचारमा, हाम्रो धरातले यथार्थमा हामी चुनाव लड्छौँ भनेर जुन भनेका थियौँ, त्यही आधारमा 165वटै निर्वाचन क्षेत्रमा हामीले रुख चिन्हमा निर्वाचन लडेका अवस्था छ भने एउटा मात्र सर्वसम्मत भइसकेको अवस्था छ। नयाँ दल भन्नेहरू विभिन्न गठबन्धन गरेर, विभिन्न दलहरूसँग गठबन्धन गरेर, विभिन्न तपाईँको स्वतन्त्र भएका व्यक्तिहरूलाई चाहिँ पार्टीभित्र ल्याएर तपाईँको चाहिँ निर्वाचनमा सहभागी भइरहेको अवस्था छ। त्यसकारण नयाँको परिभाषा नयाँ दल हुँदैमा नयाँ हुने कुरा होइन भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। जनताको मनोभावना र जेनजीको मनोभावना अनुसार कुन राजनीतिक दल अगाडि बढेको छ त्यसलाई चाहिँ अहिले चाहिँ जनताले अनुमोदन गर्नेछ, आम नेपाली जनताले अनुमोदन गर्नेछ। र पाल्पा जिल्लामा त त्यो माहौल, त्यो वातावरण तपाईँहरू पनि आउँदै गर्नुभएको छ, हेर्दै गर्नुभएको छ, विभिन्न ठाउँमा तपाईँहरू स्टे गर्दै आइराख्नु भएको छ, तपाईँहरूले महसुस गरिसक्नु भएको होला। आम पाल्पाली, आम सञ्चार जगतले त्यो कुरा महसुस गरेको छ भन्ने मलाई लागेको छ।
अब त्यसो भए अन्त्यमा बताइदिनुहोस्, यो सबै कुरा अब धेरै समय छैन, समय घर्किसकेको अवस्था छ, मौन अवधि आउन अब 2 दिन मात्रै बाँकी छ। यो 2 दिनको अवधिमा त्यस्तो के चेन्जेस हुन्छ र हिमाल दत्त श्रेष्ठ नेपाली कङ्ग्रेसले 2052 सालको गम्भीरजङ कार्कीको विरासत धान्नेछ र जुन वामपन्थीको गढ छ त्यो गढ तोड्नेछ?
स्वाभाविक रूपमा अब जति दिन भए पनि जनताले अहिले आफ्नो दिमागमा आफ्नो माइन्डसेट गरिसकेको अवस्था छ। यसपालिको मत हिमाल दत्त श्रेष्ठलाई दिनुपर्छ भनेर अन्य विचार राख्ने राजनीतिक दलका साथीहरूले पनि त्यो आवाज, त्यो सम्पर्क, त्यो जनसम्पर्क गरिरहेको मैले महसुस गरेको छु। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भने जति दिन भए पनि हामी आजै निर्वाचन भए पनि निर्वाचन जितिरहेका छौँ र आउने निर्वाचनमा पनि हामी जित्नेछौँ। अहिले चाहिँ के हो त भन्दाखेरि आर्थिक मितव्ययिता सहितको तपाईँको शत्रुगत व्यवहारको अन्त्य र स्वच्छ निर्वाचन हुनुपर्छ भन्ने जुन एजेन्डा बोकेको थियो त्यो एजेन्डाले डोराइसकेको छ र त्यो अनुरूप अगाडि बढिसकेको छ। त्यसकारण जुन चलखेल दुई दिनको शून्य समयमा हिजो हुने गर्थ्यो त्यो अवस्था मैले वातावरण देख्दिनँ। आम पब्लिक अहिले सचेत भइसकेको छ, चेतनाको स्तर अगाडि बढिसकेको छ, जसको विकृति र विसङ्गति विगतका राजनीतिक विकृति र विसङ्गतिको कारणले गर्दाखेरि जुनसुकै कुरा पनि नेता भगवान सर सबै गरिदिन्छु भन्ने परिपाटीको कारणले गर्दाखेरि र मान्छे किनेरै मैले चाहिँ मत लिनुपर्छ भन्ने ट्रेन्डको पछिल्लो समय विकास भएको कारणले गर्दाखेरि आज त्यो कुरालाई जनताले नै इग्नोर गरिरहेको अवस्था छ। चिया र बिस्कुटको भरमा आज चाहिँ निर्वाचन हामीले आजको दिनसम्म परिचालन गरिरहेका छौँ र अन्तिमसम्म पनि त्यही अवस्थाबाटै निर्वाचन सम्पन्न हुने अवस्था छ र जनताले दिमागमा, पाल्पाली जनताले, क्षेत्र नम्बर 2 का जनताले हिमाल दत्त श्रेष्ठ रुख चिन्ह भनेर तपाईँको चाहिँ दिमागमा सेट गरिसकेको अवस्था छ। कुनै पनि बहानामा, कुनै पनि अवस्थामा परिवर्तन हुने मैले देखेको लक्षण देखेको छैन।
All the best.
धन्यवाद नारायणजी।
उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका पाल्पा क्षेत्र नम्बर 2 का उम्मेदवार हिमाल दत्त श्रेष्ठ। अहिले चुनावी माहौल एकदमै गरमागरम भएको छ। हामी यहाँ कुरा गर्दै गर्दाखेरि 2 दिन मात्रै छ अब प्रचार प्रसार गर्ने समय। यो समयमा उम्मेदवारहरू र मतदाताको घर दैलो अभियानमा लागिराखेका छन्। यो परिवेश हामी गरिरहेका छौँ। हामी यति बेला पाल्पा जिल्लाको तानसेन नगरपालिका नारायणस्थान 2 तानसेनमा छौँ र नेपाली कङ्ग्रेसको प्रचार प्रसार यहाँ ठ्याक्क भेटियो र त्यसपछि हामी उम्मेदवारसँग कुराकानी गरेका थियौँ। अहिलेको लागि यो इलेक्सन एक्सप्रेस पाल्पा जिल्लाको यो क्षेत्र नम्बर 2 को इलेक्सन एक्सप्रेसबाट सम्पूर्ण टिमसहित हामीलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।